उहाँले त्यही रड खोसेर हान्न सक्ने उहाँको पनि क्यापेसिटी थियो होला, तर एउटा श्रीमानको अगाडि उहाँले केही पनि गर्न सक्नु भएन। त्यतिखेर उहाँले पनि हाने भए हाने नै हुन्थ्यो होला, तर एउटा श्रीमानको इज्जत, श्रीमानको मायाको लागि पनि उहाँले गर्न सक्नु भएन होला भन्छु है, मलाई त्यस्तो लाग्छ। किनभनेदेखि आर्मीमा त्यत्रो काम गरेर मान्छेले त उसले पनि फर्काउन सक्नुहुन्थ्यो होला नि, तर उसको अगाडि उहाँको केही पनि लागेन। हुन त हत्याराको मानसिकता अब कताबाट झुक्याएर हान्यो त्यो चाहिँ हामीलाई थाहा छैन। तर अन्तिममा के भन्छ नि, मलाई यो विषयमा पहिलो कुरा बोल्नै मन छैन। जबसम्म सरकार आफू अघि लागेर एउटा कानुन बनाउँदैन, एउटा कडा रूपले अगाडि बढ्दैन, तब हामी जस्तो मान्छेले त उयो बोल्दा पनि नेपाली ब्रोकाले एकतिर गाली गर्छन्, उताकाले एकतिर गाली गर्छन्। हाम्रो के भने समाज राम्रोतिर जानु पर्यो। अहिले मान्छेलाई धर्म कर्म मासिँदै गएको छ। सबैभन्दा ठुलो चाहिँ यहाँनिर भइरहेछ कि जबसम्म मान्छेहरू धर्म कर्ममा चासो गर्दैनन्, अलिकति धर्म कर्मको कुरालाई अगाडि बढाउँदैनन्, तबसम्म मान्छेको मानसिकता भनेको राक्षसी प्रवृत्ति भएर गइरहेको छ। हामी सुरक्षित कहाँ त? छोरी चेली सुरक्षित कहाँ छ? मेरो पनि दुईटी छोरी छन् होइन, ढुक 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 हुन्छ मलाई भने त। अब आफ्नै श्रीमानसँग आफ्नो श्रीमती चाहिँ सुरक्षित छैन भनेदेखि अन्त कहाँ सुरक्षित हुन्छ त? अब क्वेसन यहाँनिर छ कि आफ्नै सासू ससुरासँग आफ्नो बुहारी सुरक्षित छैन भने अब हुन्छ त कहाँ? आफ्नो बाउसँग छोरी बलात्कार भइरहेको चाहिँ सुरक्षित हुन्छ त कहाँ छोरी? भन्दै गर्दा छोरी चाहिँ सुरक्षित कहाँनिर छ त भन्ने क्वेसन मात्रै छ मेरो। र सुरक्षित कसरी गर्ने र यस्ता घटनाहरूलाई कसरी निर्मूल पार्ने भनेर हामी सबै मिलेर लाग्नुपर्छ। सर्वप्रथम त हामी लाग्नुभन्दा नि कानुन चाहिँ दह्रो हुनुपर्छ। र यस्ता जस्तै अहिले कस्तो छ भने थोरै मैले भन्न चाहेँ, राष्ट्रपतिले जुन छुट दिने एउटा प्रचलन छ नि वर्षमा एकचोटि, यस्ता पावर पहुँचको आधारमा पनि यस्ता बलात्कारी भ्रष्टाचारीहरूलाई छुट गराइरहेको हुन्छ कि यो चिजले झन् झन् दिनमा यस्तो यो बढिरहेछ, हत्या हिंसा बलात्कार बढिरहेछ। यस्तो चिजलाई चाहिँ पूर्ण रूपले निर्मूल गर्नुपर्छ। सोर्स फोर्स पावर पहुँचको आधारमा कुनै पनि हत्यारालाई छुट हुनु हुँदैन भन्न चाहन्छु। अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, बलात्कारीको विरुद्धमा बोल्दै गर्दा हामी त जेल तैँले बोल्नु हुँदैन भनेर हाम्रो मुख थुनेर हामीलाई जेल पनि लगेर राखेको छ, कतिचोटि थुनेर पनि आएको छौँ। हामीले बोलेर केही पनि हुँदैन। तर जुन एउटा भन्छ कि सरकारमा भएको प्रतिनिधिहरूले चाहिँ एउटा कडाभन्दा कडा कानुन ल्याएर चाहिँ फाँसीकै सजाय, अरू त केही नै हुँदैन, जनताले देख्ने गरी टुँडी खेलमा लगेर जबसम्म गोली ठोक्ने कानुन आउँदैन तबसम्म यो हुँदै हुँदैन, यो निर्मूल हुनेवालै छैन। किनभनेदेखि अब ऊ जेलमा लगेर थुनेको हुन्छ, त्यसलाई छुट्यो कि त्यसलाई के गर्यो कसैलाई थाहा हुँदैन नि त के भइरहेछ भनेर। तर एउटा चाहिँ त्यसलाई
जेलबाट छुटेर फेरि मारेको घटनाहरू पनि कति छन्?
घटनाहरू पनि छ। त्यो के कारणले भन्दा सरकारको लापरवाहीको कारणले। र अब परिवर्तनको सरकार आएको छ। कस्तो हुन्छ नि अहिले तपाईँको मोबाइल घाँटीमा सिक्री दिनदाड कस्तो छ भने अहिले तपाईँको मोबाइल लिएर हिँड्नु फुत फुत खोज्ने गुन्डाहरूको अलि बढी, चोरहरूको फटाहरूको धेरै बढेको छ अहिले। यस्तालाई चाहिँ लगेर जाकेर भित्र राखेर एउटा चाहिँ जनताको सामुन्ने चाहिँ यस्तो यस्तो कारबाही हुँदैछ, यस्ता बलात्कारीलाई यस्तो हुँदैछ, भ्रष्टाचारीलाई यस्तो हुँदैछ, दलालीलाई यस्तो हुँदैछ भनेर चाहिँ जबसम्म यो जनताको अगाडि यस्तो कानुन आउँदैन, जबसम्म जनताहरूले देख्दैनन् तबसम्म यो दिनानुदिन बढ्दै जान्छ। र यस्ता नेपाली ब्रो जस्ता यस्ता बलात्कारी यस्ता जति पनि छन् यस्तालाई चाहिँ गोली ठोक्नै पर्छ भन्न चाहन्छु।
मेरो साथी होस्, मेरो दाई होस्, मेरो भाइ होस्, मेरा परिवारका मान्छे हुन् ती, त्यस्ता मान्छे ती आपराधिक घटनामा त्यसरी चाहिँ एउटा आफ्नै श्रीमतीलाई चाहिँ अब खुकुरी प्रहार गरेर मार्ने मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्छु म चाहिँ। तपाईँको नेपालमा कानुन अलिक फितलो भएको हो कि जस्तो पनि लाग्छ कि। त्यो हुनाले गर्दा उनीहरूको जस्तो यो आपराधिक घटना गराउनेहरूको मनोबल चाहिँ वृद्धि भएको, जस्तो आज एउटा घटना घटाउँछन् अनि 5-7 दिन भित्र बसे, खोरभित्र बसे, फेरि निस्किन्छन् नि त होइन। त्यसले चाहिँ उनीहरूलाई म छुटिहाल्छु भन्ने खालको एउटा आभास हुँदो रहेछ। त्यो हुनाले गर्दा पटक पटक यस्ता घटनाहरू घट्छन्। यो घटना नदिनको लागि चाहिँ एउटा कडाभन्दा कडा, बरु संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, कडाभन्दा कडा कानुन बनाउनुपर्छ।
छोरीलाई बिहे गरेर दिइसकेपछि श्रीमान, सासू ससुरा, नन्दा आमाजुबाट जहिले पनि यिनै हत्या भएको, मारिएको भन्ने घटना सुन्नमा आउँछ, देख्नमा आउँछ, हामीले प्रत्यक्ष देखिरहेछौँ। र छोरी मान्छे चाहिँ सुरक्षित कहाँ छौँ त हामी भनेर चाहिँ मनमा एउटा डर पैदा हुन्छ कि हामी त सुत्दा पनि चाहिँ ला कसले कतिखेर के गर्ने हो कि हामी आफ्नै घरमा सुरक्षित छैनौँ, आफ्नै श्रीमानसँग सुरक्षित छैनौँ, आफ्नै सासू ससुरा
कतिपय केसमा त बाउले नै बलात्कार गरेको पनि छ।
सुरक्षित छैन। अस्ति हामीले एउटा उठाएको केसमा छोरीलाई बाउले, 14 वर्षको नानीलाई बाउले बलात्कार गरेको केस छ भनेपछि छोरी चाहिँ कहाँ सुरक्षित छन् त भन्ने क्वेसनले चाहिँ दिनरातको तनाव हुन्छ मलाई। र अब कस्तो हुन्छ भनेदेखि आजको नेपाली ब्रोको न्युज हेर्ने हो, उसले गरेको करतुत हेर्ने हो भने मैले साँच्चै भन्नुपर्दा म मिडियालाई दोष त दिन्न, तर केही फुटपाते युट्युबका मिडियाहरू छन् जुन एक प्लेट मोमोमा बिक्ने भनेर भन्छु म।
त्यो एउटा फुटपाथको मान्छेलाई जुन नेपाली ब्रो बनाइदियो नि, त्यो सबैभन्दा ठुलो भुल भयो, सबैभन्दा ठुलो गल्ती त्यहाँनिर भयो। एउटा गुन्डालाई, एउटा हत्यारालाई, एउटा राक्षसलाई चाहिँ ल्याएर चाहिँ नेपाली ब्रो बनाएका छन्, उचालेका छन्, बुढीलाई इन्टरभ्यू लिएका छन्, बुढोलाई इन्टरभ्यू लिएका छन्। यो हत्या हुनुमा पनि म चाहिँ के भन्छु भने यी खुद्रा युट्युबरहरूको पनि गल्ती छ यहाँनिर। यस्तो हुन्छ, त्योभन्दा पनि उचाल्ने र पछार्ने प्रवृत्ति अहिलेको धेरै छ। यो सानातिना युट्युबहरू छन्, अब तपाईँहरू जस्तो राम्रो पत्रकारहरूलाई पनि यसले असर गरिरहेछ हेर्नुहोस् होइन। उचाल्ने पछार्ने प्रक्रियालाई चाहिँ कम गरेर यस्तो व्यक्तिहरूलाई प्रोत्साहन नगर्नुहोस् पत्रकारज्यूहरू भनेर म अनुरोध गर्न चाहन्छु पत्रकारहरू।
घटना चाहिँ किन घट्यो होला नि त, के के कारण होला जस्तो लाग्छ तपाईँलाई? यो दिनानुदिन तपाईँले देखिरहनु भयो होला, दिनै पछि फेसबुक होइन कुनै पनि सोसियल मिडिया स्क्रोल गर्ने हो भने चाहिँ यस्तै घटनाका न्युजहरू आइराखेका हुन्छन् के?
मलाई चाहिँ यस्तो लाग्छ, पहिले पहिले रेडियोबाट न्युज आउँथ्यो नि, त्यो ठिकै थियो, अनि युट्युबसम्म गएर हेर्दा पनि त्यो ठिकै थियो के। यो यस्ता घटनाहरू देख्न सुन्न पाइँदैन थियो, बरु आनन्दै हुन्थ्यो होला र यति धेरै घटना पनि घट्ने थिएनन् होला। अहिले यो छ्यास छ्यास यो मिडियाहरू जहीँ तहीँ यो भएको कारणले पनि यस्तो घटनाहरू भएको हो कि जस्तो लाग्छ। किनभनेदेखि एउटा सानो घटनालाई पनि एउटा ठुलो रूपले ल्याइदिने प्रविधि भएको कारणले, बुढाबुढीको घर झगडा नर्मल छ भने नि उक्साएर धेरै ठुलो पार्ने प्रविधिको कारणले पनि यस्ता घटनाहरू घटिरहेछन्। तर अब नेपाली ब्रोको कुरामा गर्नुहुन्छ भने अलि अस्तिको इन्टरभ्यू मैले हेरेको थिएँ, मान्छेले मर्न पनि तयार हो, म मार्न पनि तयार हो भनेर के यस्तो इन्टरभ्यू हेरिरहेको थिएँ भनेपछि उसको मानसिकता चाहिँ मार्नै खालको रहेछ भन्ने कुरा आजको घटनाले जनाउँछ। र यस्ता व्यक्तिलाई सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने हिजोका दिनमा कानुन भएन, हामी चाहिँ एउटा दह्रो हामीलाई कानुन चाहियो भन्ने व्यक्तिहरू आज सत्तामा हुनुहुन्छ र यस्तो बलात्कारी, भ्रष्टाचारी, यस्ता हत्यारालाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। टुडी खेलमा लगाएर डङ्की डङ गोली ठोक्ने जबसम्म यो कानुन बन्दैन तबसम्म यो घटना घटिरहन्छ दिन प्रतिदिन। आज पो हामीले नेपाली ब्रो ब्रो थियो र हामीले चिन्ने मौका पायौँ, सबैले थाहा पाए। यस्ता घटना त कति धेरै घटिरहेका होलान् समाजमा भन्नु न। त्यो भएको हुनाले कानुन चाहिँ कडा आउनै पर्छ, बोलीमा मात्रै होइन व्यवहारमा कानुनमा आउनुपर्छ भन्न चाहन्छु।
अब महिलाहरूलाई पनि ट्रेनिङ दिनुपर्छ होइन, अलिकति स्वाभिमान बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भनिराखेको कुराहरू निक्लिरहँदा अहिले जुन हत्या भयो ईश्वरी भुजेल, उहाँ त नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो, हेर्नु त त्यत्रो ठुलो पदमा सुबेदार हुनुहुँदो रहेछ,
अब हो नि,
तर पनि एउटा मामुली केटाले हेर्नु त हत्या गरिदियो।
त्यही भने मैले पनि उहाँ त्यत्रो ठुलो पद पोस्टमा हुनुहुँदो रहेछ, तर उहाँले त्यही रड खोसेर हान्न सक्ने उहाँको पनि क्यापेसिटी थियो होला, तर एउटा श्रीमानको अगाडि उहाँले केही पनि गर्न सक्नु भएन। त्यतिखेर उहाँले पनि हाने भए हाने नै हुन्थ्यो होला, तर एउटा श्रीमानको इज्जत, श्रीमानको मायाको लागि पनि उहाँले गर्न सक्नु भएन होला भन्छु है, मलाई त्यस्तो लाग्छ। किनभनेदेखि आर्मीमा त्यत्रो काम गरेर मान्छेले त उसले पनि फर्काउन सक्नुहुन्थ्यो होला नि, तर उसको अगाडि उहाँको केही पनि लागेन। हुन त हत्याराको मानसिकता अब कताबाट झुक्याएर हान्नु त्यो चाहिँ हामीलाई थाहा छैन। तर अन्तिममा के भन्छ नि, मलाई यो विषयमा पहिलो कुरा बोल्नै मन छैन। जबसम्म सरकार आफू अघि लागेर एउटा कानुन बनाउँदैन, एउटा कडा रूपले अगाडि बढ्दैन, तब हामी जस्तो मान्छेले त उही बोल्दा पनि नेपाली ब्रोकाले एकतिर गाली गर्छन्, उताकाले एकतिर गाली गर्छन्। हाम्रो के भने समाज राम्रोतिर जानु पर्यो। अहिले मान्छेलाई धर्म कर्म मासिँदै गएको छ, सबैभन्दा ठुलो चाहिँ यहाँनिर भइरहेछ कि जबसम्म मान्छेहरू धर्म कर्ममा चासो गर्दैनन्, अलिकति धर्म कर्मको कुरालाई अगाडि बढाउँदैनन्, तबसम्म मान्छेको मानसिकता भनेको राक्षसी प्रवृत्ति भएर गइरहेको छ।
के अब के सिक्ने त यो समाजले यो घटनाबाट, कसरी सचेत रहने त? घरमा पनि जतिखेर पनि काल कुरेर बसेको राखेको हुँदो रहेछ।
हो, यस्तो घटनाले चाहिँ कस्तो, आज बिहानदेखि मलाई मुड अफ भइरहेछ। हामी सुरक्षित कहाँ त, छोरी चेली सुरक्षित कहाँ छ? मेरो पनि दुईटी छोरी छन् होइन, ढुक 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 हुन्छ मलाई भने त। अब आफ्नै श्रीमानसँग आफ्नो श्रीमती चाहिँ सुरक्षित छैन भनेदेखि अन्त कहाँ सुरक्षित हुन्छ त? अब क्वेसन यहाँनिर छ कि आफ्नै सासू ससुरासँग आफ्नो बुहारी सुरक्षित छैन भने अब हुन्छ त कहाँ? आफ्नो बाउसँग छोरी बलात्कार भइरहेको चाहिँ सुरक्षित हुन्छ त कहाँ छोरी? भन्दै गर्दा छोरी चाहिँ सुरक्षित कहाँनिर छ त भन्ने क्वेसन मात्रै छ मेरो। र सुरक्षित कसरी गर्ने र यस्ता घटनाहरूलाई कसरी निर्मूल पार्ने भनेर हामी सबै मिलेर लाग्नुपर्छ। सर्वप्रथम त हामी लाग्नुभन्दा नि कानुन चाहिँ दह्रो हुनुपर्छ। र यस्ता जस्तै अहिले कस्तो छ भने थोरै मैले भन्न चाहेँ, राष्ट्रपतिले जुन छुट दिने एउटा प्रचलन छ नि वर्षमा एकचोटि, यस्ता पावर पहुँचको आधारमा पनि यस्ता बलात्कारी भ्रष्टाचारीहरूलाई छुट गराइरहेको हुन्छ कि यो चिजले झन्झन दिनमा यस्तो यो बढिरहेछ, हत्या हिंसा बलात्कार बढिरहेछ। यस्तो चिजलाई चाहिँ पूर्ण रूपले निर्मूल गर्नुपर्छ। सोर्स फोर्स पावर पहुँचको आधारमा कुनै पनि हत्यारालाई छुट हुनु हुँदैन भन्न चाहन्छु।
अब यो नेपाली ब्रोको हत्याकाण्ड जुन भयो होइन, जुन घटनाहरू भयो, धेरैजना त्रसित हुनुहुन्छ। अहिले हेर्ने हो भने सामाजिक सञ्जालमा पनि महिलाहरूको थटबाट हेर्ने हो भने, होइन, सोचाइबाट हेर्ने हो भने धेरैजना एकदम डराइरहेको, एकदम त्रसित भइराखेको अवस्था छ। यस्ता घटनाहरूले प्रोत्साहन दिन्छन् है। अब यस्ता घटना घटाउनेलाई चाहिँ कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ?
होइन, यस्तो घटना घटाउनेलाई चाहिँ मैले भने त विकल्प केही छैन। हामीले बोलेर हामीले उफ्रेर केही नै हुँदैन। हामी त जहिले उफ्रिरहन्छौँ, कतिचोटि त यस्ता विषयमा बोल्दै गर्दा हामी त जेल पनि गएर बसेर आएको मान्छे हो। अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, बलात्कारीको विरुद्धमा बोल्दै गर्दा हामी त जेल तैँले बोल्नु हुँदैन भनेर हाम्रो मुख थुनेर हामीलाई जेल पनि लगेर राखेको छ। कतिचोटि थुनेर पनि आएको छौँ। हामीले बोलेर केही पनि हुँदैन। तर जुन एउटा भन्छ कि सरकारमा भएको प्रतिनिधिहरूले चाहिँ एउटा कडाभन्दा कडा कानुन ल्याएर चाहिँ फाँसीकै सजाय, अरू त केही नै हुँदैन। जनताले देख्ने गरी टुँडी खेलमा लगेर जबसम्म गोली ठोक्ने कानुन आउँदैन तबसम्म यो हुँदै हुँदैन, यो निर्मूल हुनेवालै छैन। किनभनेदेखि अब ऊ जेलमा लगेर थुनेको हुन्छ, त्यसलाई छुट्यो कि त्यसलाई के गर्यो कसैलाई थाहा हुँदैन नि त के भइरहेछ भनेर। तर एउटा चाहिँ त्यसलाई
जेलबाट छुटेर फेरि मारेको घटनाहरू पनि कति छन्।
घटनाहरू पनि छ। त्यो के कारणले भन्दा सरकारको लापरवाहीको कारणले। र अब परिवर्तनको सरकार आएको छ। कस्तो हुन्छ नि अहिले तपाईँको मोबाइल घाँटीमा सिक्री दिनदाड कस्तो छ भने अहिले तपाईँको मोबाइल लिएर हिँड्नु फुत फुत खोज्ने गुन्डाहरूको अलि बढी, चोरहरूको फटाहरूको धेरै बढेको छ अहिले। यस्तालाई चाहिँ लगेर जाकेर भित्र राखेर एउटा चाहिँ जनताको सामुन्ने चाहिँ यस्तो यस्तो कारबाही हुँदैछ, यस्ता बलात्कारीलाई यस्तो हुँदैछ, भ्रष्टाचारीलाई यस्तो हुँदैछ, दलालीलाई यस्तो हुँदैछ भनेर चाहिँ जबसम्म यो जनताको अगाडि यस्तो कानुन आउँदैन, जबसम्म जनताहरूले देख्दैनन् तबसम्म यो दिनानुदिन बढ्दै जान्छ। र यस्ता नेपाली ब्रो जस्ता यस्ता बलात्कारी यस्ता जति पनि छन् यस्तालाई चाहिँ गोली ठोक्नै पर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो कानुन फितलो भयो, यस्ता मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ होइन। कम्तीमा एकपटक एउटा घटना घटेपछि त्यस्ता घटना फेरि नदोहोऱ्याउन्। त्यस्ता घटना नदोहोरिनको लागि चाहिँ यो अहिलेको कानुनले भएन, कानुन परिमार्जन गर्नु पर्यो र यस्ता मान्छेहरूलाई चाहिँ एकपटक त्यस्तो घटना घटाएपछि आजीवन जेल कारावास होस् न होइन, त्यो हुनु पर्यो। यहाँ त तपाईँको अहिले मैले तपाईँलाई अलिकति जोडिहालेँ, केही समय यता चाहिँ यो एउटा जस्तो नेपाली ब्रो नामको चाहिँ व्यक्ति अलिकति तपाईँको चर्चित मिडियामा चर्चा पाएको व्यक्ति भएको हुनाले यो यसले चाहिँ सामाजिक सञ्जाल तात्यो होइन। होइन भने यस्ता घटनाहरू दिनमा एउटा घटना घटेका छन् होइन। अब जस्तो तपाईँको मैले भने यो केही समय यता भने नि होइन, मलाई आफैलाई अचम्म लाग्छ किन यस्तो चाहिँ घटनाहरू एकदम दिन प्रतिदिन बढ्दैछ त, किन मान्छेहरू चाहिँ हौसलाको रूपमा लिइरहेको छन् यसलाई, यो त अनौठो छ। त्यो हुनाले गर्दा पनि हतियार प्रयोग गर्दै नगर्ने, झगडा गर्दै नगर्ने। पहिले चाहिँ तपाईँको झगडा हुन्थ्यो होइन, झगडा हुन्थ्यो, त्यसलाई त्यहीँ सामसुम बनाइन्थ्यो, एउटा पक्ष बिचमा बसेर मिलाउँथ्यो होला। तर अहिले चाहिँ यदि झगडा भयो भने त्यसलाई घाइते बनाउने होइन कि मारेर बसमा चाहिँ छोड्ने एउटा ट्रेन्ड बस्यो। यो ट्रेन्डले नराम्रो रूप लिन सक्छ यदि बेलैमा यसलाई चाहिँ यसको निवारण गरेन भने। त्यो हुनाले गर्दा राज्य एकदमै संवेदनशील हुन जरुरी छ र यस्ता मान्छेहरूलाई धेरै कठोरभन्दा कठोर कारबाही हुनु।